नमस्ते, म अमृत पौडेल, पारिवारिक समाज नेपाल साउदी अरेबियाबाट। दर्शकवृन्द, हामी यतिखेर रियाद एयरपोर्टमा छौँ र हामीसँग आइसक्नु भएको छ नेपालबाट ख्यातिप्राप्त गायक टंक बुढाथोकी। पारिवारिक समाज नेपाल साउदी अरबको आयोजनामा तीज विशेष कार्यक्रम रहेकोले मात्र 2 दिन बाँकी छ। शुक्रबार हामीले निमन्त्रणा हरेक संस्था र प्रतिनिधि व्यवसायलाई निमन्त्रणा पठाइसकेका छौँ। यदि भुलवश निमन्त्रणा नपाएको अवस्थामा यसै भिडियो र सूचनालाई आधार मानेर यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थित रही भरपुर मनोरञ्जन गर्नुहुनेछ भन्ने विश्वासका साथ पुनः निमन्त्रणा गर्दछौँ र बाँकी हाम्रा पाहुना कलाकार मित्रहरूबाटै।
हस्, thank you दाइ, नमस्कार सबैजनालाई। यो चाहिँ मेरो दोस्रो भ्रमण रहेको छ, प्रोग्राम रहेको छ भनौँ होइन, यहाँको लागि यति छोटो समयमा फेरि पनि मलाई मन पराएर सम्झिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अस्तिको कार्यक्रम पनि हाम्रो एकदमै राम्रो भएको थियो र त्योभन्दा बढी विशेष एक्साइटेड छु यसपालि म, किनभने यसपालि धेरैजना आउँदै हुनुहुन्छ, दिदीबहिनी भनेर मलाई मेसेज पनि गरिरहनु भएको छ, सङ्घ संस्थाहरूबाट धेरैजना प्रतिनिधिहरू पनि आइरहनु भएको छ भन्ने मैले खबर पाएको छु। त्योभन्दा बढी रमाइलो हुनेछ। अस्ति रमाइलो मिस गर्नुभएको छ भने शुक्रबार 30 अगस्तको प्रोग्राममा हजुरहरू सबैजना आउनुहुन्छ भन्ने आशा गरेको छु, होइन?
र हामी फेरि अर्को जानकारी, यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण दर्शकहरू पुनः निःशुल्क भएको अर्को जानकारी गराउन चाहन्छु र तीज विशेष कार्यक्रम भएकोले दर पक्कै हामी खुलाउनेछौँ र तपाईँहरू दरको स्वादसँगै टंक बुढाथोकी र स्थानीय कलाकारहरूको साथमा भरपुर मनोरञ्जन दिने कोसिस गर्नेछौँ। आउनुहोला, रमाइलो गर्नुहोला।
नमस्ते, म Deepak Regmi, Himalaya tour and travels Riyadh बथाबाट। यतिखेर हामी रियाद एयरपोर्टमा हाम्रो आदरणीय कलाकार टंक बुढाथोकीलाई रिसिभ गरिसकेका छौँ। हामी यही अगस्ट 30 तारिकको दिनमा पारिवारिक समाज नेपालद्वारा आयोजित तीज विशेष कार्यक्रमको लागि उहाँ नेपालदेखि आइसक्नु भएको छ र हामीले उहाँलाई स्वागत गरिसकेका छौँ। अब आउनुहोस्, टंक बुढाथोकी सरको साथमा नाचौँला, गाउँला, दर खाउँला, भव्य रूपमा कार्यक्रम सफल बनाऊँ। र यसको लागि तपाईँहरूलाई या बथा हिमालय टुर एन्ड लालीगुराँस होटलको साथबाट तपाईँहरूलाई यातायातको निःशुल्क व्यवस्था गरिएको हुँदा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो कोहीलाई कार्यक्रम हेर्न जान मन छ तर यातायातको असुविधा छ भने हाम्रो हिमालय टुर एन्ड ट्राभल्स र लालीगुराँस होटलको साथबाट गाडीको व्यवस्था गरिएको हुँदा सम्पूर्ण रियादको वरपर रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सो कार्यक्रममा उपस्थित भएर भरपुर मनोरञ्जन लिएर कार्यक्रम सफल पार्न हुन अनुरोध गर्दछु। नमस्कार, जय नेपाल।
नमस्ते, म धीरज सावन्त, लालीगुराँस सञ्चालक। हाम्रो टंक बुढाथोकीज्यू वरिष्ठ हाम्रो पाहुना पारिवारिक समाज साउदी अरबको निम्तोलाई स्वीकार्दै रियाद एयरपोर्टमा आइसक्नु भएको छ। तपाईँ आउने होइन त? तपाईँ अब यो शुक्रबार अवश्य पनि आउनुहोला। हाम्रो वरिष्ठ पाहुना आइसक्नु भएको छ, साथमा शुक्रबार रमाउला, ती दर खाँदै गाउँदै छमछमी तिजमा नाच्नुपर्छ ल है। सबैलाई चुलो निम्तो ल।
साउदी अरबको राजधानी रियाद स्थित एक्जिट 13 को यो जो ब्लास्ट कुब्री भन्छन्, ब्लास्ट कुब्रीको छेउमा रहेको छ। पारिवारिक समाज नेपाल साउदी अरबद्वारा आयोजना गरिएको यस तीज विशेष कार्यक्रममा तपाईँहरू सबैजना आउनुहोला र नेपालको चर्चित कलाकार टंक बुढाथोकीज्यूसँग हामी रमाइलो गर्नुपर्छ। विशेष गरी यो चाड नेपाली चेलीबेटीहरूको हुने भएको कारणले नेपाली दिदीबहिनीहरू यदि साउदी अरबमा हुनुहुन्छ भने रियादसम्म आउनुहोला। यही अगस्त 30 तारिक अर्थात् अब आउने शुक्रबारको दिन साउदी अरबको राजधानी रियाद आउनुहोला। टंक बुढाथोकीज्यूको साथमा सबैजना मिलेर भव्य रूपमा अनि सभ्य रूपमा हामी तीज मनाउला। त्यही दिन भेटौँला है त।
नमस्ते, जय नेपाल। म अर्जुन थापा, जनसंस्था साउदीको सभापति। पारिवारिक समाज साउदी अरबले गरेको यो हरितालिका तीजको उपलक्ष्यमा दर लगायत सांस्कृतिक कार्यक्रम र नेपालबाट ख्यातिप्राप्त कलाकार टंकजी लगायत हामी सबै भएर यो कार्यक्रमलाई सफल बनाऊँ, सभ्य बनाऊँ, भव्य बनाऊँ। हुन त मेरो चाहिँ यो उहाँसँग पहिलो कार्यक्रम हो। पहिला उहाँ आउँदाखेरि म यहाँ थिइनँ र अहिले उहाँसँग जोडिने मौका पाएको छु। र शुक्रबार 2:30 बजी 3 बजे अगावै हामीभन्दा पहिला तपाईँहरू पनि हलमा हुनुहुन्छ। तपाईँहरू आएपछि हामी पनि एकाएर ऊर्जा गरौँ, ऊर्जा दिउँ र हरितालिका तीजलाई सभ्य र भव्य गरी मनाउँ। र पारिवारिक समाज साउदीले भनिसकेको छ, दहरको व्यवस्था गर्छु भनिसक्नु भएको छ। दहर खानपिन सबै तपाईँलाई त्यसको टेन्सन हुँदैन। र तपाईँलाई त्यस्तै गाह्रो पर्ने स्थिति पऱ्यो भनेदेखि हामी गाडीको लागि पनि सहकार्य काँडा गर्ने, काँडा गाडीसँग आउने, काँडा गाडी लाग्ने, त्यसको पनि संवाद बिचमा गरिन्छौँ। र त्योसँगै तपाईँ हामी सबै भएर यो तिजलाई सभ्य बनाउँ, भव्य बनाउँ। हरितालिका तीजको अग्रिम नेपाली जनसंस्कृतिको शुभकामना।